हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ Vedanta Excel in Mathematics book 7 unit 10 को अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.4 को 5 नम्बरदेखिको चाहिँ सल्भ गरेको छु है त। Let's find the square of the following expression भनेको छ। हामीले स्क्वायर निकाल्नु छ। जस्तै ए नम्बरमा दिएको छ x plus 3 को होल स्क्वायर फाइन्ड गर्नु छ भनेपछि यसलाई हामी लेख्दाखेरि the square of x plus 3 equals x plus 3 को होल स्क्वायर लेख्न सक्छौँ। अब यसलाई हामी a plus b whole square को फर्ममा तोडौँ। तोड्दाखेरि x square plus 2 dot a को ठाउँमा छ x, b को ठाउँमा 3 छ कि छैन, भनेपछि a square plus 2ab plus b square भनेको x square plus 2 3 जा 6 x plus 3 square भनेको 9। यो हाम्रो आन्सर भयो। ठिक छ। अब यही प्रोसेसमा हाम्रो बी नम्बरमा छ। बी नम्बरमा दिएको छ x minus 4 भनेर। अब यसलाई पनि म सल्भ गरिदिरहेको छु। ठिक छ। फेरि हामी के लेख्छौँ, the square of x minus 4 equals x minus 4 को होल स्क्वायर। अब यो चाहिँ हाम्रो a minus b whole square को फर्ममा छ भनेपछि a square minus 2 dot a को ठाउँमा x, b को ठाउँमा 4 अनि प्लस 4 स्क्वायर। सल्भ गर्दा x square minus 8x plus 16 यो हाम्रो आन्सर भयो। ठिक छ। अब हाम्रो सी नम्बरमा हेरौँ है त। सी नम्बरमा दिएको छ 2y plus 3 भनेपछि यसलाई पनि हामी सेम यही प्रोसेसमा म यहाँनिर सल्भ गरिदिन्छु। The square of 2y plus 3 equals 2y plus 3 को होल स्क्वायर। अब यसलाई हेरौँ है, यहाँ a को ठाउँमा 2y छ भनेपछि 2y को whole square plus 2 dot 2y dot 3 plus 3 square, a square plus 2ab plus b square, 2 को square 4 y square plus 2 2 जा 4, 4 3 जा 12y plus 9 यो हाम्रो आन्सर भयो। ठिक छ, सी को भयो। अब हामी डी नम्बर सल्भ गर्छौँ। अब डी नम्बरमा के दिएको छ त भन्दाखेरि x minus 5y दिएको छ। अब यसलाई पनि हामी सेम त्यही प्रोसेसमा सोल्युसन गर्छौँ। The square of x minus 5y equals